के देखाउनु छैन कि आफ्नो जे छ त्यही।
हो, मेरो बुढीलाई कसैले छुनुभन्दा अगाडि, कसैले हेर्नुभन्दा अगाडि पहिला भुग्नी भुक्दै गर्छ। आमामामा कत्रो किरा हो, कत्रो किरा।
काले
हेलो साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा आज पनि फेरि नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेको छु। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज भिडियो सुरु गर्न गइरहेको छु। अनि यहाँ हुनुहुन्छ मेरो प्यारी श्रीमतीज्यू, यति पुड्के फाइन बोकेर गरिम भएर यहाँ फाइन लाउँदै हुनुहुन्छ। म पनि
म तपाईँलाई साथी मात्र आएको है।
हामी चाहिँ कहाँ आइया ओया
लाङ्गुटे मैले भेटेन कि लाङ्गुटे
लामखुट्टे मार्ने न्युले के मलाई मारेर पिटिरहेको हो।
होइन,
हामी जाँदैछौँ कहाँ हो हेर्नुहोस्, यहाँ नाम्लो अनि के छ देखाइदिनुहोस् न त। खै कचिया एन्ड खुर्पा लिएर हामी चाहिँ छ्वाक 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 घाँस काट्न जाँदैछौँ। बाख्रा छ गाइजहरू, अनि घरमा भएको घाँस छ होइन, रोपेको घाँस चाहिँ त्यो सधैँ त्यो रोपेको घाँस मात्रै खुवाउँदा खुवाउँदा बाख्राको मुख पनि प्यात्तै पाखे जस्तो लाग्यो कि।
म चाहिँ साथी मात्र आएको है साथीहरू,
अनि त्यस कारणले गर्दा आज चाहिँ जङ्गलतिर अलिअलि एक दुई मुठा घाँसहरू पनि यसो हेरौँ भनेर। अनि आज चाहिँ के के छ होइन, बुढाबुढी अब यसो फ्रेस हुन पनि सधैँ एकै ठाउँमा बसेर पनि भएन नि त होइन।
म चाहिँ साथी मात्र आइदिएन, बल्ल बल्ल बिरामी भएर उठेँ।
Get well soon,
तपाईँलाई साथी मात्र आइदिएको म चाहिँ यो यस्तो गरी गरी
get well soon बुढी। ल भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, माया गर्नु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नु होला, बेल आइकनमा टुडुङ्ग थिच्नु होला। आजको भ्लग चाहिँ डेन्जर हुनेवाला छ, सुरुदेखि अन्तिमसम्म हेर्नु नभुल्नु होला गाइजहरू।
के छ बुढा हाल खबर?
यस्तै हो यस्तै हो, ठिकै छ।
म त के त्यत्रो बिरामी भएर उठ्छ नि, मोटी मोटी देखिरहेको
हेर त्यो निलो गालामा
त्यो निलो गाला, ए गाला निलो भयो नि तपाईँलाई।
चरीहरू उडे फरर,
ल है साथीहरू, हाम्रो चाहिँ जिन्दगी यसरी बित्दैछ। मेरो चाहिँ स्वर पनि एकदम कस्तो धोद्राइरह है,
घाँटीमा घाउ भने नि त।
रुगा लागिरहेको, टन्सिल भइरहेछ, अनि त्यही भएर हिजोको
ल छिटै छिटो बिसो हुनु मेरो प्यारी श्रीमतीज्यू, गेट वेल सुन, घाँटी साँटी च्याट बिसो होस् भने मतलब बिसो होस्, घाउ चाहिँ बिसो होस् भनेको कि।
अब चेटै भयो भन्दा चाहिँ विशेष होस् भन्नु न, घाँटी साँटी चेट।
मेरो प्यारी बुढी सधैँ बिसो भएर यति गाह्रो भएर, बिरामी भएर यति गाह्रो भएर छिटो छिटो बिसो होस्। हस्
म चाहिँ घाँस काट्न नि चिटीको पर्दा हो,
चिटिक्क त के चिटिक्क गर्ने, सधैँ चिटिक्कै त नि मेरो बुढी।
त्यो कपाल लामो भएर यस्तो टुपी बनाइदिएको मैले। कपाल काटिदिउँ, कपाल काटिदिउँ भनेको काट्छु के,
जाउँ अब घाँस काट्न एक मुठा पर्दैन, केलाई काट्नु कपाल। केटी मान्छेले कपाल काटेपछि के काम लाग्छ र?
मैले अस्तिदेखि कपाल काट्छु भनेर फकाएको गाइजहरू, बुढाले चाहिँ कपाल काट्न दिनु हुँदैन। मेरो मान्छेहरू चाहिँ कति छोटो छोटो बनाएर काटेर दिन्छ,
जाउँ न उता माथि गएर एक मुठा घाँस काटेर आउँछु।
कता एक मुठाले मात्रै पुग्छ त।
एक मुठा अरू त बारीमा काट्ने हो,
मलाई कस्तो अल्छी लागिरह यार।
अल्छी लागेर हुँदैन नि हो। कस्तो लामो रुख यहाँ,
म चाहिँ यहाँ जङ्गल आउँदा नि यस्तो, म साथी मात्र आयो नि फेरि काट्दैन नि। साथीहरू, हामी चाहिँ आज चाहिँ बुढाबुढी चाहिँ धेरै समयपछि, म चाहिँ होइन बुढा चाहिँ दिनदिन गएर घरि च्याउ खोज्न घरि के खोज्न, अनि म चाहिँ अलि धेरै समयपछि आएको हो मेरो बुढोसँग। म चाहिँ रुगा खोकी लागेर घाँटी टन्सिल भएर एकदम बिसन्चो भइरहेको छु साथीहरू। अनि हजुरहरू पनि के भएर बस्नु भन्ने बुढो, मलाई चाहिँ भन्न आउँदैन कि फेरि। रुगा खोकी लाग्ने सिजन छ, हजुरहरू पनि सचेत भएर बस्नु होला। अनि बुढो म चाहिँ साथी मात्र आएको हो नि फेरि, म चाहिँ काट्न सक्दिनँ। या यस्तै स्याप्लक सुप्लक एक मुठा
कस्तो गाह्रो भएर अमारो घाँस।
घाँस त के गर्नु, भएर रुखबाट भएर भुइँबाट हेर्ने मात्रै त हो, रुखमा नचढ्ने।
आकाशको फल आकाशभरि मर,
मेरो सानो चाहिँ सक्छ सक्न चाहिँ, तर पनि अब रुखमा नचढ्नु कि, अब चट्टै छोडिदिनु रुखमा चढ्नु। यहाँ त भोला घाँस काटेको छैन नि यसपालि त, ऊ त्यहाँ कति राम्रो भएर होइन। अनि चाहिँ हाम्रो चाहिँ जङ्गल यही हो। जङ्गल त के रहेछ घाँसहरू नि यस्तो मेलै काटे। के गर्नु भन्ने चाहिँ
मेरो पाइला बना,
नगर्नु, भूतले चिन लाउँछ फेरि।
मेरो पाइला देख्यो।
ल मेरो बुढोको पाइला रहेछ यहाँ, खतरा रहेछ।
मेरो बुढोको पाइला चाहिँ ठुलो ढ्याप्रे रहेछ बुढो तपाईँको त,
ला झऱ्यो त।
बढी फुर्ती पारेछ। उही के हो त्यो अहिले के चाहिँ काट्छ नि तपाईँको त्यो टाङ मुनि लाँदाखेरि त। छोरा छोरी त भइसक्यो फेरि
यो लर लर घाँस काटेको मान्छेले
किरा हुन्छ बुढामा त डर लाग्छ।
म काट्छु नि,
ल हजुर काट्नुहोस् न त, म खिच्छु।
लर लर भएर
हजुर काट्नुहोस्, म उ गर्छु। छ्या यो खाँदैन, यो त खाँदैन कि बुढा, यो उसको यो गिट्ठा त खाँदैन,
खान्छ बाख्राले खान्छ। म काट्छु तिमीसँग। ल यहाँ बस्छ मात्र तिम्रो काम।
खाँदैन के खान्छ, गिट्ठा खाँदैन कि, गिट्ठाको लहरा खाँदैन कि खान्छ।
लर लर घाँस यो लर खान्छ नि त, यो लर खान्छ नि त। ल है गाईहरू, म चाहिँ घाँस काट्नु सुरु गरेँ।
ल मेरो बुढोले चाहिँ घाँस काट्नु सुरु गर्नु भइसक्यो। यहाँ साल काटेर लैजाउँ एउटा झ्यामझ्यामे गुठा। बुढो त्यस्तो झाडीमा नजानु त, मलाई त त्यो त्यस्तो लहरा घाँस झ्याउ लाग्छ। खाँदैन कि छानो है, झ्याउ नगर। घरिघरि त झोक चल्छ गाईहरू साल घाँस काट्नलाई। के गर्नु फेरि, बोट बिरुवा मास्नु नि भएन। त्यो गिठाको लहरा त खाँदैन कि बुढा यार। मायाको बारीमा हजुर त कस्तो घाँस नुन ठाउँमा आएको के? उहाँ माथिबाट मान्छेले च्याउ ल्यायो।
Oh my God, च्याउ यार।
खोइ के च्याउ होइन च्याउ।
नखाने च्याउ भुट्यो रहेछ, भुट्यो।
साथीहरू ओ त्यस्तो हेर मान्छे हाँसी हाँसी आएर मलाई डर लाग्छ, भूत हो कि।
के हो?
त्यस्तो चाहिँ हुँदैन क्या, रोक्नु न। अनि हाँसी हाँसी आइरहेको छ, अनि भर हुँदैन मान्छेहरू आजकल। तपाईँले मलाई बिहान भर्खर के भन्थ्यो अरे? कता दाइ, कताबाट आउनुभयो?
हजुर, घरबाट।
ए रूपाचुरीबाट? मलाई चाहिँ डर लागिरहेको थियो साथीहरू, अजनबी मान्छेहरू देख्यो भने चाहिँ डर लागिहाल्छ कि मलाई। पाले दाइ हो के हो हाँसिरहेको छ त। अच्छा रूपाचुरीबाट भनेर हामीलाई झुक्काएको बुढा यार माथि नजाउनु, च्यान घाँस देखेर डर लाग्छ कि मलाई। लास्टमा लेन्ठ्याङ मेन्ठ्याङ बुढाबुढी घरतिर फेन्ट्याङ फेन्ट्याङ हो क्या। रोक्नु न, म एक्लै भयो कि सानो। मेरो बुढो चाहिँ त्यतातिर हुनुहुन्छ
कालो केश तिम्रो, लामो केश तिम्रो, सेतो साडीमा ट्याउ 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 चिया के परी होइरहेछौ नि तिमी।
साडीमा। अहिले च्यान घारीमा सेतो साडीमा भन्दा गीत गाउनु। ओ चिप्लेर
त्यो भने मैले घाँस खान्न है, खाइन्छ जस्तो
पुरुत पुरुत गरेर
बच्छ ल।
नजाउँ क्या। नौली दिदी घरका। ल यो मान्छे त कस्तो डर पनि लाग्छ च्यानतिर गइरहेको त। साथीहरू मेरो बुढो चाहिँ ओ त्यो त भर्लै भर्ला के किरा भर्ला नि के भन्छ त्यसलाई, ब्याङ्गे भन्ला कि ब्याङ पत्ता छ, ब्याङ पत्ता। मेरो बुढोले चाहिँ च्यानघारीमै ल्याएर बिजोग पारेर राखिदियो। वाउ माथिदेखि आउँदाखेरि ला एउटा किरा प्यात्तै झऱ्यो भने चाहिँ बुढो फेरि उफ के भयो पसिना आयो सानो मलाई।
खोइ
बरु घाँस त हाम्रो उ तल थियो बुढो, जाउँ तल भित्तामा अमारो फेद भनेर भित्तामा आउनु जाउँ।
ब्याङ्गे त कति हो खसीलाई के अरे ब्याडे बोकालाई त खै
कति भयो घाँस ब्याडेलाई मात्र पुग्यो। खै हेरिदिनु त।
ल है साथीहरू, हामी चाहिँ यहाँ माथि काट्दैछौँ घाँस। जङ्गलमा भाइमारा मात्रै छ, घाँस छैन, के गर्ने। हामी त नआएको पनि घाँस काट्न आयो नि थुप्रो भयो है। चाहिँ अस्ति च्याउ खनाउनु एक तार आयो अनि आएन नि है। भाइमारै भाइमारा भाइमारै भाइमारा। यो चाहिँ ट्र्याक्टर हिँड्ने बाटो, यहाँबाट चाहिँ ट्र्याक्टर स्याक्टर सब हिँड्छ। यहाँ चाहिँ यता चाहिँ पुरै झाडी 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 छ। हामी चाहिँ घाँस काटेर पुग्न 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 अब धेरै त नलाने, अब एक भारी लान त पुगेन नि त, त्यही भएर थोरै लिएर जाने। अब
ल है गाइजहरू, घाँस काटिसकेको छु है मैले। बोकालाई एक मुठा घाँस, एक मुठा त मैले बनाइसकेँ।
पुग्छ यति भए।
दुःख सुख गरेर मिठो घाँस बनाइसकेँ, लहरै लहराको मुठा लान्छु ल।
ल पुगेको बुढा काट्ने अझै
पुग्यो, घाँस भएर नै छ टन्नै।
धेर धेर काट्नु नि हुन्न कि है, यसो मुख चटाउँ भनेर।
ए टेक्नोलोजी पनि बोकेर हिँडेँ नि फेरि होइन। मैले चाहिँ घाँस काटिदिएको, बुढीले चाहिँ बोक्नुहुन्छ अरे घाँस चाहिँ भारी हाल्दै हुनुहुन्छ। भारी चाहिँ फेरि जम्मा एक मुठा घाँसको भारी। अचम्म, के गरेर त्यो, के गरेर त्यो
हाच्ची आउँछ कि
हाच्छी आउनलाई नाक कटाउनु पर्छ हो? यो कुन जमानाको कुरा रहेछ? ओ my God, के हो आएन? सिँगान चाहिँ आयो क्यारे,
रुगा लगाएर म नलाइरह नि त। ल म बोक्छु ल बुढा, मेरो बुढाले दुःख गरेर काट्नु भयो, म चाहिँ घाँस बोक्छु।
हाच्छिउन आयो, सिँगान आयो। ल अब घाँस बोकेर कहाँ जाने?
अब बुढाबुढीको उसमा जाने, कुटीमा।
कुटी आश्रम भनौँ न, आश्रम।
कुटी भन्ने, कुटी नै भन्छ होइन।
गाइसहरू, हामी चाहिँ यो जङ्गलमा घाँस काट्न आएको थियौँ। अनि घाँस मेरो श्रीमती च्यूले घाँस बोकिसक्नुभयो। भारी चाहिँ फेरि जम्मा एक मुठाको नाम्लो कति लामो छ हेर्ने यहाँ। यसलाई भन्छ आन्द्रा। ल यो आन्द्रा माथि राख, कच्चा खुर्पा सब बोक, उत्यो फाइन पनि बोक है। हाम्रो चाहिँ जङ्गलमा पनि यस्तो गाडी साडी आउने बाटो छ होइन, ठ्याक्क लगाएर।
यसो मैले बोक्नुपर्ने काम
ल जाउँ
यो तपाईँ बोक्ने म बोक्ने,
जाम हो जाम।
पठाइदिने हो।
ल गाइजहरू, हामी चाहिँ घाँस काटेर नि फर्किसकेका छौँ।
बोली पनि मिठो
अब हाम्रो चाहिँ यस्तै हो, हेर्नु तपाईँहरूलाई थाहा छ, हामी चाहिँ अब जस्तो छ त्यस्तै तपाईँहरूलाई ब्लग बनाएर हाल्ने गर्छौँ। हामी चाहिँ डेली ब्लग गर्ने गर्छौँ। अनि त्यस गरी यहाँनिर मेरो श्रीमतीज्यू चाहिँ भारी बोकेर नाला खाला पसिनै पसिना वालछ्याल वालछ्याल बनाएर आउनु भएको है। हेर्नु त के भयो बुढी। अनि यहाँ फेरि पुड्के फाइन बोकेर पनि देखाउनु भइरहेछ यहाँनिर चाहिँ।
देखाएको होइन ओइ, मलाई त्यस्तो मान्छेलाई कसैले के देखाउनु छैन कि, आफ्नो जे छ त्यही।
के गर्मी भएर हो। यही कुरा त मनपर्छ मलाई मेरो बुढीको।
तर मान्छेहरूले भन्छ है, मान्छेहरूले भन्ठान्छ नि त, देखाएको यता भन्ठान्नुहुन्छ होला होइन, तर हामी जे छ त्यस्तै हो कि।
ओहो, जे छ त्यसैमा के हुनुपर्छ?
मान्छेहरू चाहिँ जे छ त्यसमा खुसी हुन सक्नुपर्छ। अरूले कुरा काट्यो भनेर, अरूले के भन्यो भनेर अरूको कुरामा मन दुखाएर बस्नु हुँदा त्यो कराउनु भुक्ने भुक्दै गर्छ। के भन्छ अरे त्यो उखानै।
कराउने कराउँदै गर्छ, भुक्ने भुक्दै गर्छ, सुक्ने सुक्दै गर्छ, फुक्ने फुक्दै गर्छ। हामी आफ्नो पारामा जिन्दगी अगाडि बढ्दै गर्छ, हो कि होइन? ल
पछाडिबाट त झिँगाले पनि त नारी बटार्छ नि साथीहरू होइन र?
झिँगाको नारी हुँदा हुन्छ र?
हुँदैन त, दुइटा यसरी पछाडिबाट यसरी यसरी बटारेर बस्छ नि, त्यो नारी बटार्छ कि।
हे मक्खी हुँ मैं मक्खी, हे तेरे साथै मक्खी भन्ने गीत छ नि एउटा।
मेरो बुढालाई चाहिँ फेरि एउटा के गर्नु हुँदैन, जहाँ पनि गीत निकालेर बेर
नाच्नु पऱ्यो नि त। अनि एसएस राजामौलीको मक्खी फिल्म हेरे होइन अनि?
नानी हो धेरै कि। अनि त्यसो झिँगाले पनि आँसु झारी झारी अनि लेख्छ, ए झिँगाले होइन लेख्छ है आँसुबाट। मक्खीको डान्स के, मक्खीको तपाईँ फेरि मक्खीको डान्स देखाइदिनुपर्छ त। तपाईँ त मान्छे हो मान्छे। लो
फेरि गीत बनाउनु पर्छ त्यसरी। ए मान्छे हुँ म मान्छे, ए घाँस काट्ने मान्छे, ए यसोको हो बुढा, ए यसोको हो म बुढा।
बुढीलाई जे होस् इन्टरटेनमेन्ट गराएको के, घरमा अलिकति बिसन्चो भएर घरमा चाहिँ अब थन्किएर बसिरहेको, मुड अफ भएर बसिरहेको रहेछ। म चाहिँ अब अनि आज स्कुल गएको थिएँ होइन, स्कुलबाट फर्केर आएको अनि 4 बजे आइसकेपछि बुढी चाहिँ बिचरा सुतिरहेको रहेछ, अलिकति बिसन्चो भएर घाँटी टन्सिल भएर अनि ज्वरो पनि आउला जस्तो भइरहेको रहेछ।
कहाँ मुढो हुन्छ बुढा यार, बिदा नगर।
अनि बुढी जाउँ आऊ जङ्गलतिर एकछिन घाँस काट्न साथी मलाई भनेको। अनि त्यसपछि मैले घाँस काटेको, बुढीले फेरि बोक्छु भनेर फुर्ती लगाइहाल्यो।
अनि भिडियो खिच्ने मान्छे पनि छैन नि त बुढा ओइ।
अनि बुढी त यस अहिले त मैले यस मक्खी हुमा मक्खी मान्छे हुमा मान्छे भनेर नाचेर पनि मेरो बुढीलाई मैले फ्रेस बनाइसकेको छु। अहिले त यहाँ हाँदै हाँदै आइरहेको छ, हेर्नु न त्यहाँ। ल यहाँ के छ, मुड फ्रेस?
ओइ तपाईँको पहिला खै पैताला
ल ठिक छ। मेरो पैताला छ यहाँ, के गर्नु लाग्यो मेरो पैताला? बुढा मेरो बुढाको पैताला मेटाउँदैछ भन्दैछ थियो मेरो श्रीमतीले।
बिगार्छ क्या मान्छेले।
बिगार्दैन मान्छेले, बिगारेर बिगार्छ लाइफमा। नो, यो सब के हो?
मेरो बुढालाई के अरे बुढाको कवच कि के अरे, म यहाँ छु, रक्षा कवच यहाँ छ, यहाँ छ, यहाँ।
रक्षा कवच भनेपछि बुढालाई कसैले के गर्नु अगाडि मलाई कुल्चेर जानुपर्छ भन्नु खोज्यो हो।
हो मलाई कुल्चिन त्यही त नि त, मेरो बुढालाई के गर्नु छुनुभन्दा अगाडि मलाई पार गरेर जानु सक्नुपर्छ।
डाइलग आओस् त एउटा।
मलाई म कवच हो, कवच हो क्या भन्नु त बुढा।
सही हो बुढी, सही हो। अनि हो तामाङ नि टुङ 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 टुस।
तामाङनीको छोरी हो, तामाङनीको छोरी।
डाइलग सुन। मेरो बुढीलाई कसैले
बुढा खै छ खुर्पाले आयो खै सिद्ध्याउन लागिसक्यो मलाई।
मेरो बुढीलाई कसैले छुनुभन्दा अगाडि, कसैले हेर्नुभन्दा अगाडि पहिला यो मिस्टर जेकेलाई टेकेर जानुपर्छ, सक्छ? हेलो गाइजहरू, हामी चाहिँ होइन अब यस्तै फन्टास्टिक यस्तै तपाईँहरूको माझ नयाँ नयाँ यस्तै यस्तै रमाइलो इन्टरटेनमेन्टपूर्ण भिडियोहरू लिएर आउने गर्छौँ।
इन्टरटेनमेन्ट त के भन्नु र बुढा, यस्तै
अब इन्टरटेनमेन्ट त तपाईँहरूलाई भयो भयो नि थाहा छैन, तर बुढाबुढीलाई चाहिँ पक्कै पनि इन्टरटेनमेन्ट भयो, मुड फ्रेस भयो, काम पनि बन्यो, बाख्रालाई घाँस पनि काटियो, अनि दिनभरि स्कुलमा काम गरेर आएको थकाइ, अनि त्यसपछि बुढी पनि घरमा बसेर दिनभरि काम गर्ने बिसन्चो भइरहेको अवस्थामा बुढा र बुढी एकछिन जोस् काम पनि भयो, मुड फ्रेस।
भ्लग पनि बन्यो।
अनि त्यसपछि हामीले जहिले पनि यस्तै डेली भ्लगहरू लिएर आउने गर्छौँ। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्छ पक्कै पनि हाम्रो भ्लगको बारेमा कृपया प्रतिक्रियाहरू दिन नभुल्नु होला। हामीले सुधार गर्नुपर्ने, हामीले बनाउनु पर्ने नयाँ नयाँ कस्ता कस्ता विषयमा भिडियोहरू बनाउँदा तपाईँहरूलाई अझै रोचक लाग्छ, हेर्न मन लाग्छ, पक्कै पनि भनिदिनु होला, हो कि होइन श्रीमतीज्यू?
हो हजुरहरू यस्तो कि हामी एकअर्कालाई साथ सपोर्ट गरेर अघि बढाउँ होइन।
हो
तँभन्दा म के कम, म भन्दा के कम भनेर त्यस्तो त म गरेर भन्दा एकअर्कालाई साथ सपोर्ट गरेर हातमा हात मिलाएर काँधमा काँध मिलाएर अघि बढाउँ साथीहरू। अनि हामीलाई पनि सपोर्ट गर्नु, हामी पनि हजुरहरूलाई धेरै सपोर्ट गर्नेछु होइन।
हो,
अनि सब्सक्राइब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि हामी
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्।
हेरिदिनुहोस्, हामी पनि हेर्नेछु हजुरहरूको भिडियो, साथ सपोर्ट गरिदिनु हामीलाई, त्यही भन्न चाहन्छु। अनि हामीले चाहिँ यस्तो के खासै अब यो बर्खायाममा भिडियो ल्याउन पनि अब कति गाह्रो हुन्छ कि है, पानी परे परै कहीँ गएर भिडियो कतै घुम्न जाउँ भने पनि एकदम गाह्रो छ।
पानी परे परे गर्छ
अब बुढोको चाहिँ अब यो बिदा हुनेवाला छ कहिलेदेखि,
अब भोलि पर्सिबाट।
बिदा हुनेवाला छ। अनि त्यो बिदा सकेपछि चाहिँ साथीहरू हामी सकभर घुमेको कता कता घुमेर हुन्छ नि ठाउँहरू देखाउने कोसिस गर्नेछु हजुरहरूलाई, त्यही भन्न चाहन्छु।
यो घाँस चाहिँ बोकालाई पनि खुवाएर हेर्नु पऱ्यो कति खाँदो रहेछ।
अहिले त बोकासँग जुझ्ने हो कि तपाईँको बोका फाइट
हुँदैन, मारिहाल्छ मलाई त, झन्डै अस्ति खसी बनाइरहेको थियो बोकाले मलाई।
निकाल होइन एक। अब त खसी भने केही हुँदैन कि बुढा,
होइन नि त यार, घाइते त हुन्छ नि।
होइन कि
बुढालाई खसी बनाऊ भनेर यार कत्रो योजना बनाएको छ यार बुढीले।
छ्या त्यस्तो त त्यस्तो पाप निस्केर बुढा होइन। तपाईँ त्यस्तै निक्लिन्छ कुरामा कुरा कि मेरो बुढालाई छ नि, यति के भयो भने मलाई चोट लाग्छ कि बुढा यार।
ल हो ल है गाइजहरू, हामी चाहिँ यहाँनिर हाइवे काट्दैछौँ। हाइवेमा चाहिँ यस्तो बस आउँदैछ यताबाट यता स्वाट लाएर होइन। यो बोर्डिङको बस पनि के विधि कुरा हो यार, आमामामामामामामा।
ल
ल गाडी नआएको बेलामा हामी चाहिँ बाटो काट्दैछौँ यहाँनिर।
आउँदैछु ल।
सर ल हामी काले हाने मलाई आयो आयो मेरो बोका आयो, काले बोका काले कहाँनिर। आमामामा कत्रो किरा हो, कत्रो किरा, कुकुर किरा होइन यो? मेरो बुढी फेरि किरा भनेपछि यस्तो डर लाग्ने मान्छे, डर लाग्दैन?
डर लाग्छ।
ओहो याउलिक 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 गु पो हो क्या त?
ए कस्तो खालको गु हो क्या त? गु त उ त फरक छोडिदे, डिलमुनि हुँदा चाहिँ कुखुरा खान्छ के। ला त्यो त मर्ने लाग्छ। बोकाको भुत्लो कस्तो छ?
काले ल हुँदैन हुँदैन, डन नबन फेरि। आइया त मलाई डन, मलाई त हानेर झन्डै मारिदियो हौ।
के गरेर त नि
यस्तो अलिकति टाउकोमा छुवाएको थियो,
नसुन्नु नि त नि। लगाले अबुई मलाई त कत्रो आँखाले हेरेको।
हान्छै हान्छ।
ल टुर्रा कुखुरा पनि छ कि।
ल आयो है, आयो आयो हाम्रो घरको कुखुराहरू आयो है। ल
मऱ्यो नि साथीहरू, मेरो त दुईवटा रोगले।
आह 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 आह। ल है हाम्रो चाहिँ यस्तै हो यी लोकल पारामा हाम्रो चाहिँ यहाँ यी कुखुरा बाख्रा यस्तै हो गाउँले स्टाइलमा गाइजहरू।
बोकाले चाहिँ तपाईँको खत्तम पार्छ।
ल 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 अड्क्यो त्यसलाई पानी खा ल्याएर दियो त बुढी, अड्क्यो त्यसलाई च्वाक च्वाक गरेर
पानी पार्छ खान्छ अनि। ल ल ल
खाँदैन त गिलास मलाई सफा भए म खान्छु।
आइया घरमा कति गर्मी भएको है, गर्मीले यार बिजोग छ यार जिन्दगी। ओ मेरो सेने मेनेहरू खाँदैछ। बोकाले हान्यो तपाईँलाई? हाम्रो चाहिँ एक नम्बरको त्यो बाख्रालाई खानै नदिएर जिस्काउँदैछ बोकालाई।
मम्मी बचाऊ,
ओइ म त आउलाई
मम्मी मम्मी माफ पाऊ, माफ पाऊ दादा, माफ पाऊ
माफ दादा होइन, अनि मपट्टि आउला कि ओइ।
माफ पाऊ।
माफ पाऊ दादा, अन्त फेरि ओइ
मार्छ नै भयो
दादाले के गर्दो रहेछ बुढा?
दादा त रिसा खा कि दादा
ओइ मलाई मपट्टि आउँछ कि यो चाहिँ फेरि केटीपट्टि हान्नु नि, फ्ल्याट हान्नु नि त्यसलाई। ओइ मपट्टि आयो कि मपट्टि आयो, मैले डर लाग्यो। जानु उता उता त्यसपट्टि कहाँ यतापट्टि आएर
आयो।
देखेको छैन।
अरे
ओइ बाइक धन्न ढलेको।
मम्मी
ल यता ल्याउनु न बुढा यता। ल आयो तपाईँलाई ओ बाइक ढल्यो कि।
मलाई मम्मी
ओइ आइदिएको म डर लाग्छ नि। उफ्नु त के गर्दैछ तपाईँलाई भाग्नु त? कति बल गरे त्यसले यार। ओ उजा न कहाँ चाहिँ म पनि नआउनु न, त्यो खालको मान्छे रहेछ यो। अहिले हान्छु मैले तपाईँलाई उतापट्टि गएर जिस्काउनु जिस्काउनु भए। ओए उतापट्टि जानु नि चाहिँ ओए, तपाईँको रिसले अहिले मलाई खान्छ होला है यसले मलाई कति रिसा खायो यार। डराउँछ तपाईँ जस्तोलाई त। अहिले दुख्नुपर्छ त्यसलाई, अहिले न्युै खोजेको हो भन्दा है त्यसले। जिब्रो चाहिँ किन निकाल्यो तपाईँलाई? पत्याउँदैन नि तपाईँलाई त। जुत्नु न जुत्नु अहिले दुख्ने गरी उही बाइकै भातलाई उही उता जानु उता जानु अनि के को बाइकको छेउमा बसेर लुकेर जुतिरहेको अम भनेर कस्तो भइरहेको थियो।
भाइको भातलाई
पत्याउँछ तपाईँलाई त छोडै। म बुढा काले अबि ओ यता आउनु देखियो,
रिस उठेर छोड्दैन यसले।
त्यो झुल फालिदिनु भने गाह्रो भयो। उता उता
घाँस मिठ लागेको छ क्या।
यो घाँस मिस लागेको छ यत्तिकै। ओ डल्ले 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 तपाईँलाई सिङले खत्त गरेर फाले। अबि छोड्नु न त, यस्तो लुकी लुकी डराइ डराइ दौडिनु हुँदैन। अलि उता जानु ल, भयो बुढा भयो, अब यसले सक्दैन तपाईँले। ल अहिले मपट्टि चाहिँ आयो भने ओइ सिङ ओइ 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 ओइ
मम्मी
ओइ ओइ भाग भाग काले भन्न फेरि मानिहाल्छ नि। चुकचुकान चुकचुका चुकचुका अबे ओइ त्यो सिङले भेट्ला। ओइ ओइ मपट्टि आएँ। ओइ सिङले भेट्ला कि त्यो झुकेर। अहिले भनेको माने यसले छोड्दैन, अब रिसाइसक्यो, रिसायो चित्त। फकान काले लिन्छ त्यो फेरि। अनि तपाईँको रिसले मलाई चाहिँ हान्न आएन त, मोबाइलै उड्यो।
आइज
कति रिसाएर के त्यसलाई लास्ट रिस उठेपछि त्यसले छोड्दैन जहाँ गयो भने। आधी मात्रै लिएर जान, आधी मात्रै। ल साथीहरू मेरो चाहिँ आउनु माने खाने बुदला फाले साथीहरू मेरो चाहिँ बोका खोजेको क्या बाख्राले सिक्री चुडाइरहेछ हेर रात एकछिन खोजेको खोजेन यसो हेर्नु अनि हुन्न त निकाल्ने। उसले बोका चाहिँ खोजे खाने रहेछ। ओ समाइदिएको नजिस्क्यो है, जे वात्ता हान्छ नि फेरि। त्यसलाई हान्छ, त्यसलाई बल देखाउँछस्, बल देखाउँछस्। एकछिन त मै भागदिएर आँखामा फत्त उडाउला। बाँध्न पनि लास्ट गाह्रो छ है साथीहरू। यो बोका चाहिँ 300 रुपियाँ कमाउँछ, कोही कोही बेला त दिनकै 600 रुपियाँ कमाउँछ अरे कि यसले। उही हेर अझ कसरी हानेको, घोर्ल्याङमा हालिदिनु न। ओइ लास्ट रिसाएकै यो तल नसक्नु भयो अहिले त नि। आधी यसलाई राखिदिनुपर्छ घाँस। घोर्ल्या कति मन पऱ्यो, मिठो लाग्यो खायो भने। त्यो घाँस चाहिँ लास्टै मन पऱ्यो कि त्यसलाई।
नाला खाला पसिना भयो, काम पनि सक्यो गाइजहरू।
बोकासँग जुधेर
अनि आज चाहिँ एउटा बोका अर्को बोकासँग जुध्यो भन्नु नमिल्ने। अनि त्यसपछि जुधेर तपाईँहरूले हेरिसक्नु भयो, भिडियो फुल इन्टरटेनमेन्ट रह्यो भन्ने आशाको साथ आजको भिडियो यति नै। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गर्न चाहिँ कहिले पनि नभुल्नु होला, हामीलाई माया गरिदिनु होला। तपाईँहरूको माया सपोर्टले गर्दाखेरि आज हामी यहाँ छौँ। तपाईँहरू भनेको हाम्रो भगवान् हो।
हो।
भगवान् रूपी हाम्रो सब्सक्राइबरहरूले हामीलाई माया गरिदिनु भएको छ। यो माया सधैँ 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 पाइरहँ भन्दै भिडियो आजको लागि यति नै। Don't forget subscribe, like, comment and share. Bye bye.